आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुनबारे अक्सर प्रश्न उठ्ने गर्छ, के एक इसाईले रक्सी पिउनु ठिक हो? आउनुहोस्, यसको जवाब बाइबलका पदहरूबाटै खोज्ने प्रयास गरौँ।
ल, अब यस विषयमा अलि गहिरिएर हेरौँ न, पवित्र शास्त्रले वास्तवमा के भन्छ त? सायद यसको जवाब हामीले सोचेको भन्दा अलि फरक र गहिरो पो छ कि?
धेरैको सोचाइ के हुन्छ भने बाइबलले रक्सीलाई पुरै निषेध गरेको छ, तर अचम्मको कुरा के छ भने केही पदहरूले त दाखमद्यलाई सकारात्मक रूपमा पनि हेरेका छन्। वास्तवमा शास्त्रले इसाईहरूलाई बियर वा दाखमद्य जस्ता पेय पदार्थ पिउनै हुँदैन भनेर अनिवार्य रूपमा रोकेको छैन।
जस्तै उपदेशकको यो पदलाई हेरौँ, रमाउँदो हृदयले आफ्नो दाखमद्य पिउ। यसले सिधै दाखमद्यलाई आनन्द र उत्सवसँग जोडेको छ। मानौ यो जीवनको एउटा राम्रो पक्ष हो।
त्यस्तै भजन संग्रहले त दाखमद्यलाई परमेश्वरले दिनुभएको एउटा उपहारै भनेको छ, जसले मानिसको मनलाई खुसी बनाउँछ। यसले दाखमद्यलाई परमेश्वरको उदारताको एक उदाहरणको रूपमा देखाउँछ।
र कुरा यतिमै सकिँदैन। आमोसको पुस्तकमा आफ्नै दाखबारीको दाखमद्य पिउनुलाई परमेश्वरको आशिषको चिन्ह मानिएको छ भने यशैयामा त सबैलाई आऊ दाखमद्य र दूध किन भनेर निम्तो नै दिएको छ। यसले के देखाउँछ भने दाखमद्य परमेश्वरको प्रबन्ध र आशिषको प्रतीक पनि थियो।
तर यहाँनिर बाइबलले एउटा एकदमै महत्त्वपूर्ण र स्पष्ट भिन्नता देखाएको छ। त्यो हो पिउनु र मात्तिनु बीचको फरक। यो भिन्नता बुझ्नु नै यस विषयको सबैभन्दा मुख्य कुरा हो।
हेर्नुहोस् है, बाइबलले रक्सी पिउनुलाई होइन तर मतवालापन अर्थात् मात्तिनुलाई चाहिँ स्पष्ट रूपमा पाप भनेको छ। एफिसी 5:18ले त सिधै आज्ञा दिन्छ कि दाखमद्यले नमात्तिनु। अनि बाइबलले यो विषयमा किन यति कडा चेतावनी दिएको छ त? किनभने हितोपदेश र एफिसी जस्ता खण्डहरूले मात्तिनुका विनाशकारी परिणामहरूबारे सचेत गराउँछन्, जस्तै दुःख, झगडा, पछुतो र गलत निर्णयहरू।
एउटा प्रश्न उठ्न सक्छ, त्यसो भए बाइबलको समयमा दाखमद्य यति धेरै किन पिइन्थ्यो त? यसको जवाफ पाउन हामीले त्यस समयको ऐतिहासिक परिवेशलाई बुझ्नुपर्छ।
कुरा के हो भने त्यस बेलाको अवस्था अहिलेको जस्तो थिएन। पानी प्राय फोहोर र कीटाणुयुक्त हुन्थ्यो। त्यसैले किण्वित भएको कारणले दाखमद्य पिउनु धेरै सुरक्षित मानिन्थ्यो। येशूले आफैले पनि पानीलाई दाखमद्यमा बदल्नुभयो र पाउलले त तिमोथीलाई औषधिको रूपमा थोरै दाखमद्य पिउन सल्लाह पनि दिएका थिए।
हो, यसले हामीलाई इसाई जीवनको एउटा महत्त्वपूर्ण सिद्धान्ततर्फ लैजान्छ, स्वतन्त्रता र जिम्मेवारी। यो केवल व्यक्तिगत छनौटको कुरा मात्रै होइन।
अब यस्तो अवस्थामा निर्णय कसरी लिने त? बाइबलले हामीलाई तीनवटा मुख्य सिद्धान्तहरू दिएको छ। पहिलो, कुनै पनि कुराको अधीनमा नपर्नुहोस् र रक्सीको लत लाग्न सक्छ। दोस्रो, आफ्नो कामले अरूको विश्वासमा ठेस नपुर्याउनुहोस्। र तेस्रो, जे गर्नुहुन्छ सबै परमेश्वरको महिमाको लागि गर्नुहोस्।
त्यसो भए यी सबै बाइबलीय बुँदाहरूलाई एकै ठाउँमा राखेर हेर्दा अन्तिम निष्कर्ष के निस्कन्छ त?
निष्कर्ष यो हो कि हो, थोरै मात्रामा पिउनु पाप होइन। यो एक किसिमको स्वतन्त्रता हो। तर रक्सीको लत लाग्न सक्ने जोखिम र आफ्नो कारणले अरूलाई ठेस लाग्न सक्ने सम्भावनालाई विचार गर्दा रक्सीबाट टाढै रहनु अक्सर सबैभन्दा बुद्धिमानी निर्णय हुन्छ। र अन्त्यमा एउटा गहिरो प्रश्न सोचेर छोडौँ। आफ्नो व्यक्तिगत स्वतन्त्रता महत्त्वपूर्ण हो कि अरूको भलाइप्रतिको जिम्मेवारी? यो प्रश्नले हाम्रो हरेक निर्णयलाई सही दिशा दिन सक्छ।